कान्छीको माइतमा लफडा भइरहेको छ। आखिर किन कान्छीको दाजु र भाउजूले धन सम्पत्तिको लागि आफ्नो नाममा अंशबन्डा बनाउनको लागि यतिसम्म गरिरहेका छन् त? आखिर कान्छीको दाजु र भाउजूले आफ्नो अंशबन्डा त आखिर बुवा आमाले दिएरै छाड्थे, तर बेलैमाथि राम्रो राम्रो जग्गा जमिन र धन सम्पत्तिहरू आफ्नो नाममा बनाउनको लागि हर प्रयास गरिरहेका थिए। तर कान्छीले पनि आफ्नो बुवा आमालाई जे मागेको छ त्यही सबै दिनु, यसरी दिनरात तनाव र झैँ झगडा हुनुभन्दा भनेर भनिसकेपछि सबै धन सम्पत्ति र घरमा भएको सरसामानहरू समेत बाँडिदिएपछि आनन्द भएर अब हामीले भनेकै जस्तो सरसामान र जग्गा जमिन पाइयो बुढी भन्दै बसिरहेका हुन्छन्। र त्यतिकैमा उताबाट कान्छाको लागि मागेको केटीको बुवा र केटी पनि घरमा आइपुग्छन् र बाहिर निस्क भन्दै कराइरहेका हुन्छन्। र त्यसपछि सबैजना बाहिर निस्केपछि कान्छाको हुनेवाला ससुराले मेरो छोरीलाई मागेपछि बिहे नगर्ने तिमीहरूले मेरो छोरीको इज्जत र भविष्यमाथि धब्बा लाग्ने गरी तिमीहरूले व्यवहार गर्यौ, अब तिमीहरूलाई म छोड्दिनँ, मेरो घरमा मेरो गाउँमा गएर जसरी भए पनि तिमीहरूले माफी माग्नुपर्छ र आइन्दा यस्तो कार्य गर्दिनँ भनेर तिमीहरूले गाउँ समाजसँग माफी मागेर मेरो छोरीको शिर उठाइदिनुपर्छ भनेर भनिरहेका हुन्छन्। हामीले के नै गरेका थियौँ त? हामीले बिहेको लागि त्यही कुराकानी त गरेका थियौँ, तिम्रो छोरीसँगै बिहे गराइदिन्छौँ भनेको त थिएनौँ नि भनेर कान्छाको बुवासँग मुखामुख लाग्दा लाग्दै कान्छाको बुवालाई एक थप्पड हानेपछि कान्छाको बुवालाई ठाउँको ठाउँ ढलाइदिएपछि ती कान्छाको हुनेवाला ससुरा र कान्छाको हुनेवाली श्रीमती भने भागिरहेका थिए। त्यतिकैमा कान्छाको बुवाले उठाउन खोज्दा पनि कान्छाको बुवा उठाउन नसकिसकेपछि कान्छीले हतार हतार गएर ती कान्छाको हुनेवाला ससुरालाई पनि एक थप्पड हानिदिएका हुन्छन्।